अब आजको अन्तिम विषय। पर्सामा बालिकाहरूलाई विद्यालय स्तरदेखि नै निडर र साहसी बनाउने उद्देश्यले एउटा अभियान थालिएपछि आफ्नो बचाउका लागि आत्मविश्वास बढेको उनीहरूले बताएका छन्। अभियान अन्तर्गत पर्साका सबै विद्यालयहरूमा अभियानकर्मी, प्रहरी, कराते, तेक्वान्दो जस्ता खेलका प्रशिक्षकहरूबाट समस्यामा पर्दा आफूलाई बचाउने तरिकाबारे प्रशिक्षण दिने कार्य भएको बताइएको छ। यसले बालिकाहरूमा आत्मविश्वासका साथै साहस बढेको अभिभावकहरूले पनि प्रतिक्रिया दिएका छन्। सुनौ वीरगञ्जबाट माधुरी महतोको यो रिपोर्ट।
के हो? यो तपाईँको साउन्ड आएन है, अझ बोल्ड साउन्ड हुनु पर्यो। राइट?
महिला हिंसा र दुर्व्यवहारका घटनालाई न्यूनीकरण गर्न तथा त्यस विरुद्ध लड्न आत्मरक्षा र आत्मविश्वास वृद्धिका लागि विद्यालय तथा कलेजका छात्राहरूलाई लक्षित गरी मिसन साहसी अभियान सञ्चालन गरिएको बताउँछिन् मिसनकी संयोजक डाक्टर सुषमा तिवारी द्विवेदी।
महिलाहरू चाहिँ दुर्व्यवहारबाट आफूलाई कसरी सुरक्षित राख्ने, त्यसको लागि मानसिक रूपमा र शारीरिक रूपमा आत्मविश्वास पैदा गर्ने यो चाहिँ मिसन साहसीले गरेको छ। 100% सुरक्षित नभए पनि उसमा यति आत्मविश्वास आउन सक्छ, आएको छ कि उसले आफ्नो सुरक्षा चाहिँ केही हदसम्म भए पनि उसले गर्न सक्छ।
महानगरका सामुदायिक र संस्थागत गरी अभियानको सुरुवातमा हाल 50वटा विद्यालयका कक्षा 7 देखि 9 सम्मका छात्राहरूलाई प्रशिक्षित गरिएको बताइएको छ। छात्राहरूलाई भयमुक्त बनाउँदै आफ्नो सुरक्षा आफै गर्न सक्ने गरी वैचारिक र शारीरिक क्षमता अभिवृद्धि गर्ने गरी दिएको प्रशिक्षणले हाल धेरै फाइदा पुगेको भन्छन् पर्साको विभिन्न विद्यालयका छात्राहरू।
पहिलाको हामी सिकेको थिएन भने केटाहरू हात थामिहाल्छ या रस्तामा कतिजनाले हामीले डिस्टर्ब गर्छ, तर त्यो सबै सिकेर हामीले पनि थाहा भएको यसरी कसरी हामी त्योसँग बच्ने। म त भन्छु कि सबै केटीहरूलाई यो सिक्नुपर्छ, किनभने यो हाम्रो लागि धेरै नै ठुलो कुरा हो।
त्यताबाट केटाहरू आइरहेको थियो, हामीहरू गइरहेको थियौँ। त्यसपछि हामी जति नजिक आयो नि तिनीहरू एक ठाउँमा थियो अनि हामीलाई हेर्दा छुट्टा छुट्टै भयो कि हामीले पुरै कभर गर्न आयो उनीहरू। अनि त्यसपछि एकदम टाँसिन जस्तै हिँडे कि अनि उसलाई ह्यान्डमा एकदम जोडले, यति जोडले हिर्कायो नि त्यो केटाले केही अगाडि बोल्नै सकेन।
प्रशिक्षणपछि विद्यालयको छात्राहरूमा देखिएको परिवर्तनबारे वीरगञ्जको त्रिजुद्ध माध्यमिक विद्यालयका शिक्षक रवि चौरसियाले भने,
उनीहरूले एकदम इच्छुक र जागरुक भएर आफ्नै किसिमले आफ्नो मनले यिनीहरूले तालिम लिए। यसबाट बस होस्, एक्लै हिँड्दा होस्, यिनीहरू आफूलाई सुरक्षित महसुस गर्छन्।
हाल प्रशिक्षणपछि आफ्नो छोरी लगायत विद्यालयको अन्य छात्राहरूमा बढेको आत्मविश्वासले खुसी तथा चिन्तामुक्त बनाएको भनाइ छ एक अभिभावक कोपिला कडेल चौरसियाको।
छोरी नानीमा यस्तो साहस जागेर आएको छ, यस्तो आत्मबल बढेर आएको छ।
बालिका तथा किशोरीहरूलाई शारीरिक तथा मानसिक रूपमा बलियो बनाउनका लागि पाठ्यक्रममै विभिन्न अभ्यास हुने गरी समावेश हुनुपर्नेमा छात्र तथा अभिभावकहरूले जोड दिएका छन्। माधुरी महतो, बीबीसी, वीरगञ्ज।